माननीय श्री कमला दोङ, मान्यज्यूको समय 6 मिनेट। यसपछि माननीय श्री गीता वाग्ले।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 74-75 को विनियोजित बजेटमाथि हामी छलफल गरिरहेका छौँ। यो बजेटमाथि छलफल गरिरहँदाखेरि धेरै मन्त्रालयहरू परिरहेको छ, समय थोरै छ। अति आवश्यक मन्त्रालयहरू को विषयमा राख्नुपर्ने विषयवस्तुहरू छुट्न सक्छ, त्यसैले यो विषयमा ध्यान दिइकन विशेष गरी शान्ति मन्त्रालय अन्तर्गतको विषय, शान्ति मन्त्रालय हामीले विशेष गरी यो देशमा 10 वर्ष सशस्त्र जनयुद्ध भयो, त्यो जनयुद्ध कालमा भएको भत्किएको संरचना, त्यस पछाडि विस्थापितहरूलाई स्थापित गर्ने र पुनः स्थापित गर्नका निम्ति बनेको शान्ति मन्त्रालय हो। तर आज त्यो शान्ति मन्त्रालयको काम कार्य सबै हेर्दाखेरि र सरकारले त्यो मन्त्रालयलाई व्यवस्था गर्दाखेरि के यो देशमा अहिले युद्धै भएको छैन, अनि यो शान्ति मन्त्रालय के को लागि स्थापना भएको, यो शान्ति मन्त्रालयले गर्ने काम कार्य के के हुन्? अहिले हामी सुन्दैछौँ शान्ति मन्त्रालयको आवश्यकता छैन। यति आवश्यकता छैन हो भने लगभग शान्ति सम्झौता भएको 10.5 वर्ष भइसक्यो। यो अवधिमा गर्ने कामहरू धेरै काम त गरिसके, तर मुख्य काम भनेको शान्ति सम्झौतासँग जोडेर आएको मुख्य काम द्वन्द्व व्यवस्थापन, भत्केको संरचना पुनर्निर्माण, त्यस पछाडि पीडितहरूलाई राहत दिने र भत्केको संरचना कसरी चाहिँ पुनर्निर्माण गर्ने भन्ने विषयतिर शान्ति मन्त्रालयको मुख्य ध्यान जानुपर्ने, सरकारको ध्यान जानुपर्ने। अहिले शान्ति मन्त्रालयको बजेट हेर्दाखेरि हामी जिरोमा देखिरहेको स्थिति छौँ। भनिसकेपछि यो शान्ति मन्त्रालय अन्तर्गत दुईटा आयोग पनि छन्। शान्ति मन्त्रालय गर्नुपर्ने कामहरू धेरै छन्। यो मन्त्रालयको काम एकतिर छ, चाहिँ उसले गरेको विषय एकतिर छ, काम अर्कोतिर गरिरहेको हामी पाइरहेका छौँ। के सरकारले अहिले त्यो शान्ति मन्त्रालय अन्तर्गत गठित दुईटा आयोग, सत्य निरूपण मेलमिलाप आयोग र व्यक्ति व्यवस्था आयोग छ, त्यो आयोगमा अहिले 58,000 समथिङ त्यति मुद्दाहरू उजुरी दर्ता गरिरहेको छ। अहिले त्यो उजुरीको आधारमा यो नेपालको राजनेता नेताहरू गम्भीर नहुने हो भने अहिले सबै नेताहरू के जेल जान तयार भएको हो? म प्रश्न गर्न चाहन्छु, किन गम्भीर भएन यो मन्त्रालय अन्तर्गत सबै कामहरू, सबै नीति निर्माण गर्ने, सबै बजेटको व्यवस्था गर्दाखेरि के हामी सबै नेताहरू नेताको वरिपरि बस्ने आम रूपमा हामी जेल जान तयार भएको हो यो मन्त्रालयले व्यवस्था गरेर? म यो प्रश्न गर्न चाहन्छु। अनि त्यसले गर्ने काम, द्वन्द्वसँग सम्बन्धित गर्नुपर्ने काम, म भर्खरै आर्थिक वर्षको बजेट मैले हेरेँ, त्यहाँ हेर्दाखेरि के पाएँ भने गत वर्षको मेरै जिल्लामा एउटा उदाहरण, त्यहाँ त्यो जिल्लामा 61वटा योजना परेको रहेछ, द्वन्द्वसँग सम्बन्धित जम्मा दुईवटा योजना, अनि भरिभरको मठ मन्दिरहरू निर्माण गर्ने, अनि यो शान्ति मन्त्रालय यो मन्दिरहरू निर्माण गर्ने, कुवाहरू निर्माण गर्ने, धाराहरू निर्माण गर्दाखेरि शान्तिसँग सम्बन्धित काम कुन मन्त्रालय गर्ने, अनि त्योसँग सम्बन्धित निर्माण कामहरू पर्यटन मन्त्रालय काम यो मन्त्रालय किन ओगटिरहेको स्थिति छ? यसलाई किन नीति कार्यक्रम बनाएर अगाडि ल्याउन सकेन? 58,000 मुद्दा अहिले त्यो आयोग आवश्यकता दक्ष जनशक्तिको अभावमा भौतारिरहेको स्थितिहरू छन्। त्यो आयोगलाई कसरी चाहिँ प्रदेशमा लगेर त्यसले कार्यालय स्थापना त गर्यो, तर शान्ति सम्झौतासँग सम्बन्धित ऊ बेलामा 7 राजनीतिक दल र नेकपा माओवादीसँग सम्झौता भएको विषयवस्तुहरू त्यतिखेरको 7 राजनीतिक दलको शीर्ष नेताहरू यो मन्त्रालयले गरेको काम कार्यप्रति अनि त्यस पछाडि त्यो आयोगले गरेको काम कार्यप्रति किन गम्भीर भएन? मेरो प्रश्न। अर्को, उसले गर्नुपर्ने काम अर्कोतिर छ। हामी देख्यौँ रोल्पा रुकुममा एउटा चाहिँ भत्क्यौ संरचना निर्माण गर्ने बहानाबाजी गरेर भर्खरै निर्माण गर्यौँ, त्यस पछाडि उसलाई एक वर्ष नहुँदा टेकु लाएर राख्नुपर्ने स्थिति यसको अनुगमन कसले गरिरहेको छ? यो विषयमा सरकार गम्भीर छ? यो विषयमा सरकारले अनुगमन गरिरहेको छ? अनि आर्थिक वर्षको बजेट धेरै फ्रिज हुने जो समस्याहरू छन्, यो विषयमा सरकार गम्भीर छ? त्यसैले हामीले त्यही पुरानो यहाँ नयाँपनको कुराहरू, नयाँ सोच र विचारको कुराहरू आएको भए पो त्यही उमङ्गका साथ छलफल सहभागी हुने, उही पुरानोलाई निरन्तर दिने, उही झारा डार्ने योजना तथा नीति तथा कार्यक्रममा हामी सहभागी हुँदाखेरि अनि हामी कसरी अगाडि बढाउन सक्छ? यो विषयमा विशेष गरी सरकारलाई म यो यतातिर ध्यान जाओस् भन्ने राख्न चाहन्छु। अर्को सिँचाइ मन्त्रालय पहाडको ठुल्ठुलो टारहरू, पहाड ठुल्ठुलो चाहिँ टारहरू त्यत्तिकै चाहिँ हामी कृषिलाई व्यवसायीकरण गर्ने भनिरहेका छौँ, तर पहाडहरूको भित्री टारहरू त्यत्तिकै बाँझो भइरहेको स्थितिहरू छन्। त्यो विषयमा सरकारले के नीति योजना कार्यक्रम तर्जुमा गरिरहेको छ? यो विषयमा कृषिलाई यति आधुनिकीकरण व्यवसायीकरण गर्ने हो भने मधेस तराईलाई मात्रै होइन, पहाडभित्रको ठुल्ठुलो पहाडहरूको ठुल्ठुलो टारहरूलाई व्यवस्थापन गरेर सिँचाइलाई त्यतातिर हामी अगाडि बढाउनु पर्छ। अनि मात्रै हामीले सोचेको कृषि व्यवसाय र आधुनिकीकरणलाई सफल गर्न सक्छ भन्ने कुरा राख्छु। बिदा हुन्छु, धन्यवाद।